आमा नमस्कार।
नमस्कार, नमस्कार।
नाङ्गिएको सरकार
यहाँ मुर्दाबाद।
अब बाटो खाली गर, संसद भवन जान दे, संसद भवन जान दे। हामीभित्र भएको मुटु देखोस् न, हामीभित्र भएको यो चौडा छाती देखोस् न, कुन छाती लिएर कुन मुटु लिएर हामी सडकमा आइरहेका छौँ, कुन मर्न र मार्ने कुन सङ्कल्पको साथमा हिँडेका छौँ भन्ने कुरा योसम्म हाम्रो छाती, हाम्रो यो मुटुलाई चाहिँ कमेजले टी सर्टले ढोक्थ्यो। आज चाहिँ सरकारलाई हामीले आइजा हाम्रो छाती हेर, मुटु हेर, यस्तो जनताको मुटु छ, यस्तो जनताको चौडा छाती छ भनेर देखाउन हिँडेका छौँ।
आज भएभरको नेता 886को झुन्डा भ्रष्टाचारीहरू छ नि काठमाडौँमा छ, 30 वर्ष लाग्छ मेलम्चीको पानी खान।
सरकारले पटक पटक नागरिकलाई धोका दिएर कहिले सरकार नाङ्गिरहेको छ, कहिले सरकारले जनतालाई नङ्गाइरहेको छ, कहिले बेरोजगारको नाममा नङ्गाएको छ, कहिले खान नदिएर नङ्गाएको छ, कहिले लाउन नदिएर नङ्गाएको छ, कहिले 5 वर्षको हदम्याद ल्याउँछु भन्छ भ्रष्टाचारलाई जोगाउनको निमित्त, कहिले फेरि हिजो नागरिकको आवाजसँग डराएर एकछिनमा ब्याक हुन्छ, त्यसरी नाङ्गिरहेको छ। कहिले हाम्रा साथीहरू एउटा त योद्धा साथीहरूलाई पक्रन्छ बोलेकै भरमा, अनि फेरि नागरिकको आवाज बोलिरहँदा फेरि डराएर उनीहरूलाई एकैछिनमा छोडिदिन्छ। यसरी आफ्नै डिसिजनसँग ऊ पछाडि हटिरहेको छ, आफ्नै डिसिजनसँग ऊ नाङ्गिरहेको छ। यसर्थ कहिले सरकार नाङ्गिन्छ, कहिले जनता नाङ्गिन्छ। त्यसो भए हामी किन लुगा लगाएर बस्ने? हामीभित्र भएको मुटु देखोस् न, हामीभित्र भएको यो चौडा छाती देखोस् न, कुन छाती लिएर कुन मुटु लिएर हामी सडकमा आइरहेका छौँ, कुन मर्न र मार्ने कुन सङ्कल्पको साथमा हिँडेका छौँ भन्ने कुरा योसम्म हाम्रो छाती, हाम्रो यो मुटुलाई चाहिँ कमेजले टी सर्टले ढोक्थ्यो। आज चाहिँ सरकारलाई हामीले आइजा हाम्रो छाती हेर, मुटु हेर, यस्तो जनताको मुटु छ, यस्तो जनताको चौडा छाती छ भनेर देखाउन हिँडेका छौँ। यसर्थ एक तरिकाबाट सरकारले हाम्रो मुटु देखोस्, छाती देखोस् भनेर, र अर्को तर्फबाट यो नाङ्गिएको सरकारलाई किन जनता बस्नु पर्यो कपडा लगाएर भनेर साङ्केतिक विरोध स्वरूप चाहिँ हामी पनि नाङ्गिन तयार छौँ भनेर नाङ्गो स्वरूप सहित आज प्रदर्शन गरेका हौँ हामी।
यहाँ के भयो भने तपाईँहरू यहाँ आउनु भएको छ, नाङ्गिनु भएको छ। जस्तै टुडी खेलमा जुन व्यक्तिहरूले प्रधानमन्त्री र केपी शर्मा ओली र पार्टी सभापति, नेपाली काङ्ग्रेसका पार्टी सभापति विरुद्ध आन्दोलन गरेका थिए, विद्रोह गरेका थिए, ती तीनजना विरुद्धमा तपाईँहरूले साथ सपोर्ट देखिएन, किन?
होइन, यस्तो छ, एउटा समस्या के बुझ्नुपर्छ भने भोलि केही साथीहरू विदेश जाँदै हुनुहुन्छ, भोलि केही साथीहरू एउटा कुनै खाडी मुलुकमा जाँदै हुनुहुन्छ। नेपालमा भएका सबै कल कारखाना बन्द गरे, रोजगार क्रिएट, रोजगारको सम्भावना छैन, भएका रोजगारमा पनि आफ्नै पार्टीका कार्यकर्ताले मात्र स्थान पाउँछन्। यस कारणले गर्दा नेपालमा रोजगार नपाएर बिचरा एउटा गोपीकृष्ण जैसी भन्ने व्यक्ति नेपालमा सम्भावना छैन, म विदेश गएर भए पनि आफ्नो परिवार पाल्छु भनेर साउदीको अथवा कतारको एउटा खाडी मुलुकको भिजा लगाएर बसेका थिए। उनी चाहिँ अस्ति पक्राउ परेर उनलाई जसरी पनि विदेश जानुपर्छ, परिवार पाल्नको लागि योग्य हुनुपर्छ, नेपालमा बस्न दिएनौँ भनेर हामी सरकारलाई खबरदारी गरिरहेका थियौँ। त्यही खबरदारी सुनेर जनतासँग डराएर हिजो सरकारले छोडेको छ। अब बिचरा आज यहाँ आउँदा बित्तिकै के थाहा फेरि आज समातिहाल्छ कि उनको आफ्नो परिवारको जुन भविष्यको चिन्ता छ, उनलाई आफ्नो जीविकोपार्जनको चिन्ता छ। आज समात्यो भने भोलि उनको फ्लाइट छुट्छ भन्ने समस्याले गर्दा हामी सम्पर्कमा नभएको होइन, सम्पर्कमा छौँ, तर आन्दोलनमा चाहिँ उहाँको पछाडिबाट ब्याकग्राउन्डबाट सपोर्ट छ, किनकि हामीले उहाँलाई भेटेका छौँ, सुनेका छौँ, हामी कुराकानी पनि गरेका छौँ। उहाँको ऐक्यबद्धता नभएको होइन, समर्थन नभएको होइन, समर्थन छ, तर फिजिकल्ली रूपमा चाहिँ उहाँ यहाँ आउन नसकेको असमर्थता चाहिँ कारण चाहिँ उहाँ भोलि विदेश जानुका कारण चाहिँ त्यस कारणले गर्दा उहाँ आउन नसकेका हो।
एउटा प्रश्न, अन्तिम प्रश्न सोध्छु, तपाईँ 22 अर्ब जुन बिजुलीको बक्यौता उठाउनका लागि 22 अर्ब उठाउनुपर्छ भनेर ब्यानर सहित पनि तपाईँहरू यहाँ देखियो, तर प्रत्येक दिन नेपाल सरकारले 6 करोड रुपियाँ तिर्नुपर्छ दुईटा प्लेन ग्राउन्डेड गरेको भरमा, बिग्रेको कारणले गर्दा, त्यसको विरुद्धमा तपाईँहरूको आवाज उठेको देखिएन। यो चाहिँ तपाईँहरूले आवाज उठाउनु पर्दैन?
यस्तो हामीले समग्र के भनेका छौँ भने राष्ट्रको ढुकुटी भनेको तपाईँको हाम्रो सबैको पैसा हो। त्यो ढुकुटीमा पैसा सकेसम्म धेरै स्रोत खोजेर पैसा जम्मा गर्नुपर्छ। तर यहाँ त के भइरहेको छ भने हिजो मात्र सुन्नु भएको छ नि, एनसेलको 20 अर्ब रकम मिना गरिएको छ, विद्युत प्राधिकरणलाई तिर्न पनि 22 अर्ब 27 करोड रकम मिना गरिएको छ। त्यति मात्र होइन साथी हो, आज नेपालको सबभन्दा ठुलो धनाढ्य मान्छे भन्ने कसलाई चिनिन्छ? विनोद चौधरी। तर विनोद चौधरी सबभन्दा धेरै ट्याक्स तिर्ने मान्छे होइन। यदि उसले बढी पैसा कमाएको छ भने सबभन्दा बढी ट्याक्स पेयर त त्यही हुनुपर्थ्यो होला नि त। किन आज ऊ पहिलो नम्बरको ट्याक्स पेयर छैन भन्दा उसले दिनपर्ने पैसा पनि विभिन्न राजनीतिक दलहरूले चाहिँ विभिन्न भागबन्डामा मागेर आफ्नो पार्टीलाई फन्ड मागेर त्यो पैसा पनि रोकिएको छ। समग्रमा राष्ट्रको ढुकुटीमा आउन पर्ने पैसा जसरी पनि जहाँबाट पनि आउनुपर्छ। एकातर्फ सरकारले के भनिरहेको छ भने देशको विकासको बाधक तत्त्व भनेको पैसा नभएर हो भनिरहेको छ भने अर्कोतर्फ के भनिरहेको छ, आउन पनि पैसा नदे, आउन पनि पैसा रोक्छौँ, कहिले एनसेलको नाममा, कहिले विनोद चौधरीको नाममा, कहिले विद्युत प्राधिकरणको नाममा, कहिले अनगिन्ती व्यापारीको नाममा। व्यापारीको माफियाको सरकार होइन, नेपाली जनताको सरकार हो। नेपाली जनताको सरकार यदि हो भने सबै सामान्य एउटा गल्लीमा बसेर मकै पोलेको मान्छेलाई ट्याक्स लिन सक्छ।
सर, मेरो प्रश्न तपाईँले बुझ्नु भएन जस्तो छ। प्रत्येक दिन 6 करोड दुईटा प्लेन ग्राउन्डेड गरेको चार्ज मात्रै 6 करोड तिर्नुपर्ने, नेपाल सरकारले 6 करोड तिर्नुपर्ने अवस्था छ। त्यो विरुद्धमा तपाईँहरूले आवाज उठाएको देखिएन। तपाईँ मात्र 22 अर्ब र कुलमानको पक्षमा मात्रै आवाज उठाएको देखियो। त्यो विरुद्धमा चाहिँ किन नउठाउनु भएको? मेरो प्रश्न त्यो।
यस्तो हाम्रो समग्रमा मुद्दा 9वटा नारा हेर्नुहुन्छ भने के भनेको छ भने नेपालको अर्थतन्त्र चलायमान हुनुपर्छ भनिरहेका छौँ, नेपालमै बस्न सक्ने युवाहरूलाई नेपालमा सुनिश्चित हुनुपर्छ भनेका छौँ। तपाईँ जुन प्रसङ्ग लिनुभएको छ नेपाल वायु सेवा निगमको कुरा, हामीले समग्र के भनेको छौँ भने भ्रष्टाचारको अन्त्य हुनुपर्छ भने हो कि 22 अर्ब के भन्छ नेपाल के भन्छ एउटा यो नेपाल जहाज जुन के भन्छ नेपाल एयरलाइन्स, या नेपाल एयरलाइन्सको जुन जहाज ग्रान्डेड भइरहेको छ, किन आज ग्रान्डेड गरिएको छ त?
एयरलाइन्स।
उनले त एउटा मैले जहाँसम्म सुनेको छ एउटा हिमालयन एयरलाइन्स होला सायद, हिमालयन एयरलाइन्सलाई के भन्छ अरे जिम्मा दिएर यो नेपालको एयरलाइन्सलाई चाहिँ ग्रान्डेड गर्ने जुन प्रपञ्च गरिएको छ, यो पहिल्यैबाट हो।
ठुलो कमिसनको खेल भइरहेको छ अरे क्या यहाँ चाहिँ।
मैले भन्नु खोजेको यही हो। म घाँटी दुखिरहेको छ, अलि राम्रोसँग बोल्न सकिरहेको छैन, तपाईँले बुझिदिनु होला यसलाई। समग्रमा हाम्रो देशको सरकार माफिया केन्द्रित छ क्या, व्यापारलाई पोस्न मात्र सम्बद्ध भइरहेको छ, उसलाई व्यापारलाई कसरी माथि उठाउनु मात्र लागिरहेको छ। नेपाल सरकारले नेपालभित्रै भएका उद्योग कल कारखाना जुन जुन चिजले नेपालको राजस्व बढाउँछ त्यो चिजमा उसको ध्यान छँदै छैन। हिजो चाहिँ हरेक किसिमका 200वटा भन्दा बढी बढी कल कारखाना बेचिएका होइनन् र कसरी बेचे? निजीकरणलाई दिएको थियो। सरकारले चलाउन सक्दा सक्दै पनि सामर्थ्य हुँदा हुँदै पनि त्यसलाई निजीकरण गर्न बाध्य भइएको थियो। आज एउटा नेपाल जहाज, एउटा नेपाल आयो के भन्छ नेपाल एयरलाइन्स भन्ने एउटा जुन जहाज छ त्यसलाई पनि यिनीहरूले नेपालको एउटा शानको रूपमा नेपालको झन्डा फरफराएर हरेक देशमा जाने जहाज आज नेपालको झन्डा फरफराउन पाउँदैन। अब कुनै एउटा हिमालयन एयरलाइन्सको झन्डा अथवा हिमालयन एयरलाइन्सको एउटा चाहिँ ट्याटु, एउटा चाहिँ लिङ्क, एउटा चिन्ह लिएर फरफराउँदैछ। यसमा त हामीले सशक्त तरिकाले के भनिरहेको छ भने सबैको कारक तत्त्व भ्रष्टाचार हो। भ्रष्टाचार भनेको के हो भने आउन पनि पैसालाई रोकिनु पनि भ्रष्टाचार हो, सरकारको कुनै पनि निकायलाई निजीकरण गर्नु पनि भ्रष्टाचार हो। समग्रमा यस्ता हामीले समग्र रूपमा यसरी पुष्टि गर्नुपर्छ कि नेपाल सरकार कहिल्यै पनि नेपाल देश बनोस् भन्ने पक्षमै छैन। किन? किनकि यो कहिले अमेरिकाबाट सञ्चालित भएको छ, कहिले इन्डियाबाट, कहिले चाइनाबाट भइरहेको छ। यस कारणले गर्दा नेपालभित्र भएका सरकारी जग्गा मात्र होइन, सरकारी कल कारखाना मात्र होइन, सरकारी जहाज मात्र होइन, आज नेपाल आयल निगमलाई पनि निजीकरण गर्नुपर्छ भन्ने प्रश्न उठिरहेको थियो। आज भइरहेका जति पनि सरकारको स्वामित्वमा रहेका जति पनि उद्योग कल कारखाना छन्, ती सबै चिजहरूलाई निजीकरण गर्नुपर्छ भन्ने आवाज किन उठ्यो? किनकि सरकार व्यापारीको माफियामा छ, व्यापारीले चलाइरहेको छ, उसलाई चुनाव आउँदा फेरि व्यापारीले पैसा दिन्छ। त्यस कारणले गर्दा ठिक छ, आज सरकारको मातहतमा रहेका जति पनि कल कारखाना छ तिनीहरूले लग हामीलाई कमिसन देऊ भन्ने जुन किसिमको चलखेल भइरहेको छ।
एउटा प्रश्न तपाईँलाई जस्तो दैनिक रूपमा आन्दोलन गरिराख्नु भएको छ, न आन्दोलन बढिरहेका छ न घटिरहेका छ, त्यही मात्रामा छ, जहिले पनि प्रहरीले चाहिँ यहीँ रोकिरहेको छ। तपाईँले सधैँ आन्दोलन गरिराख्नु भएको छ, नेपाल प्रहरीले हेरिराखेका छ।
यस्तो छ, यसमा के छ भने हाम्रो आन्दोलनको मूल सार्विक कुरा के हो भने भ्रष्टाचारको निर्मूलीकरण हो। हेर्नुहोस् है, सरकारको हाम्रो पटक पटक तपाईँले आज मात्र देख्नु भएको छ होला, हामी सडकमा निरन्तर 5 वर्षदेखि सडकमै छौँ। यो सरकारले जबसम्म नागरिकको समस्या समाधान गर्न सक्दैन, यो सरकारले जबसम्म सुशासनको अभियानलाई स्वतःस्फूर्त रूपमा अगाडि बढाउन सक्दैन, यो सरकारले राष्ट्रिय ढुकुटीमा आउनुपर्ने रकमलाई जबसम्म उठाउन सक्दैन, तबसम्म निरन्तर आन्दोलनमा छौँ। अब कुरा के हुन्छ भने 2065-63को आन्दोलन 7 दलले आयोजना गरेको आन्दोलन सुरुवातमा 6 जना मान्छेबाट यो न्यु रोडबाट सञ्चालन भएको थियो क्या। राणा शासन फाल्नुको निमित्त पनि केवल 5 जना यही ओम बहालको एउटा घर, धर्मभक्त माथेमाको घरको एउटा कोठाभित्र 5 जना मान्छेले गरिएको प्लान अनुसार राणा शासन फालिएको थियो। यसर्थ सङ्ख्या।
दर्शकवृन्द, हामीले तपाईँलाई देखाइरहेका छौँ युवाहरू नाङ्गेर पछाडि उल्टो पैदल यात्रा गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते नमस्ते।
तपाईँ नाङ्गेर उल्टो पैदल यात्रा गरिराख्नु भएको छ, खास के का लागि गर्नुभएको?
हजुर,
उल्टो नाङ्गो भएर उल्टो पैदल यात्रा गरिराख्नु भएको छ, खास के का लागि गर्नुभएको? यो
यो देशै उल्टो हिँडिरहेको छ, भ्रष्ट नेताहरू सबै नाङ्गिसकेका छ, हामी जनताहरू जम्मा आधी मात्रै नाङ्गे हो, सिम्बोलिक मात्रै हो यो।
सिम्बलिक मात्रै हो। देशै नाङ्गिसक्यो भनिसक्नुभयो, यो यसलाई हस्तक्षेप गर्नका लागि तपाईँहरूले चाहिँ यो आन्दोलन गरिराख्नु भएको छ। केही सीमित व्यक्ति मात्र यहाँ आउनु भएको छ, आम नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब बाँकी नागरिकहरू तपाईँहरूको मिडियामा छ, उहाँहरूले विश्लेषण गर्दै हुनुहुन्छ यो आन्दोलन कस्तो खालको आन्दोलन हो, यो आफै व्यक्ति सत्तामा पुग्नको लागि हो कि कुनै केन्द्रीय सदस्य पुग्नको लागि हो कि विभिन्न यो आन्दोलनमा स्वार्थ छ कि यस्ता घटनाहरू धेरै घट्या हो पहिला। त्यसले गर्दाखेरि जनता अलिकति अन्यलमा थियो। आज यो अजय श्रेष्ठ पनि एकल बालेनको चाहिँ समर्थन गरेर आएको मान्छे हो। यस्तो खालको युवाहरू खोजिरहेको यो अजय श्रेष्ठले उहाँहरूलाई स्टडी गरे, हजार बालेन रोडमा भएको देखेर अजय श्रेष्ठ पनि आज यहाँ आइसक्यो। जस्तो डाक्टर निक्लोस है, हाम्रो सुमनजी हुनुहुन्छ होइन, यस्तो यस्तो योद्धा हो अब देशमा हुनुपर्ने लिडरसिपको लागि। त्यो देखेर यो आन्दोलनलाई म आएँ समर्थन गर्नलाई। अब देशमा भएको कुराकानी झ्यालमा हेरेर बस्ने युवा युवतीहरू, बा आमाहरू सबैजनाले हामीलाई साथ दिनु होला भन्न चाहन्छु म।
यो अहिले के आइरहेछ भने हिजोबाट मात्र एउटा समाचार के आइरहेको छ भने दुईटा जहाज ग्राउन्डेड गर्नका लागि मात्रै 6 करोड राज्यले तिर्नुपर्ने अवस्था आइरहेको छ अरे। यो विरुद्धमा तपाईँहरूको आवाज चाहिँ के हुनेछ?
बुलन्द जान्छ, बुलन्द। यहाँ विभिन्न शीर्षकमा नेताहरूले हामीलाई जनतालाई शीर्षक देखाउने, यो काम भन्ने, भ्रष्टाचार त्यहाँबाट सुरु गर्ने। तपाईँ काठमाडौँमा बस्नुहुन्छ होइन पत्रकारज्यू, मेलम्चीको पानी खानु पाउनु भएको छ, अमृत जस्तो भएको छ। पानीमा भ्रष्टाचार हुन्थ्यो, पानी खल्तीमा लुकाएर चाहिँ हिँड्ने चिज हो। धरानको हर्का सम्पाङले मिसन के थियो, एजेन्डा के थियो उसको चुनावमा? धरानको काकाकुल अवस्थालाई म पानी खुवाउँछु भनेर 42 किलोमिटरबाट पानी दुई वर्षमा खुवाए कि खुवाएन? 2 वर्षमा पानी खुवाए कि खुवाएन? यो इतिहास तपाईँहरूसँग छ। त्यसले गर्दाखेरि उसले धरानलाई सिङ्गापुर बनाउँछु भनेकै होइन, पानी खुवाउँछु भने हो, पुरा गरे नि। आज भएभरको नेता 886को झुन्डा भ्रष्टाचारीहरू छ नि काठमाडौँमा छ। 30 वर्ष लाग्छ मेलम्चीको पानी खान। आज भएभरको नेता 886को झुन्डा भ्रष्टाचारीहरू छ नि काठमाडौँमा छ। 30 वर्ष लाग्छ मेलम्चीको पानी खान। तपाईँ पत्रकारको त्यो क्यामेरा यार, त्यो पानी आउनु 30 वर्ष लाग्छ। त्यो भनेको 7 चोटि देशको उद्घाटन भइसकेको छ। नेतालाई शीर्षक देखाएर भ्रष्टाचार गर्ने के त ठाउँ बनाएको छ। अब पनि हामी चुप लागेर बस्ने, टिभी हेरेर बस्ने, आउनु परेन। कसको लागि यहाँ आएको? त्यही खानेपानीको लागि आएको। त्यही 22 अरब 23 करोड राज्यको नाममा आउनु पर्यो। 5 वर्ष हदम्याद खारेज हुनु पर्यो।
मैले तपाईँलाई रोकिहालेँ। योभन्दा अगाडि 10 वर्ष जनयुद्धकालमा पनि माओवादीलाई यसरी नै साथ दिएर चाहिँ जनताले चाहिँ साथ दिएका थिए। तपाईँहरूलाई जनताले साथ दिनुको मुख्य एजेन्डा चाहिँ के हो?
हामीलाई मुख्य एजेन्डा भनेको डिग्री होल्डरले यो देश चलाइनुपर्छ, एजुकेटेड मान्छेको हातमा जानुपर्छ। देश म्यानुअलमा छैन, देश डिजिटलमा छ। नेता म्यानुअलमा छ, डिजिटलमा जानुपर्छ। त्यो डिजिटल भनेको हामी हो, उहाँहरू हुनुहुन्छ, उहाँहरूले चलाउने देश हो यो। अब यो दिमागमा च्याउ उम्रिसकेको, धुलो उम्रिसकेको, अघि बिहान भनेको कुरा अहिले बिग्रिसक्ने नेताहरूले यो देश हाँक्ने भनेर हामी बस्छौँ। लाज मर्दो कुरा। त्यही भएर तपाईँहरूको पनि आँखा खुलाइदिनुहोस्, आउनुहोस् अब सडकमा। 84लाई त जीवितै राखेका छौँ, 84मा त यो सेटअप चेन्ज हुनेवाला छ। तैपनि हामी अगाडि ट्राई गर्दैछौँ है, 82मै सक्सेस हामी लिड गर्छौँ भनेर।
हस्, धन्यवाद।